यो चाहिँ दशैंलाई केरा हो हैन। अब यो चाहिँ लगभग पाक्छलाई चाहिँ म काट्दैछु। अनि यहाँ अरू पनि, अनि यहाँ पनि छ एउटा हैन, अनि यता पनि छ है। यो चाहिँ म अझ ढाल्दैछु यो तिनटा, यहाँ पनि छ एउटा। यो चारटा चाहिँ म ढाल्दैछु आज हैन। टक्कसँगले यो चाहिँ पकाउनु पर्ने छ अब दशैंलाई चाहिँ। यो केराहरू म काट्दैछु है आज चाहिँ। यो चाहिँ अलिक अगाडि पाक्ने केरा हो, त्यही भएर काट्दैछु। टक्क दशैं आउन लाग्यो, दशैंभन्दा अगावै हुन्छ यो चाहिँ, अगाडि नै हुन्छ। यसलाई यो यहाँ धेरै राख्यो भने चमेराले खान्छ, केले खान्छ हैन। त्यही भएर यो चाहिँ छिपिसकेको रहेछ। यसलाई चाहिँ म काटेर व्यवस्था गरिहाल्छु। केरा काट्दाखेरि चाहिँ हैन साथीहरू, जहिले पनि यो आधी भागमा काट्नुपर्ने हुन्छ। अनि चाहिँ के हुन्छ भनेदेखि केरा चाहिँ कुच्चिँदैन, भाँचिँदैन हैन, बिग्रिँदैन। यसरी यहाँ काट्यो भने चाहिँ यो ठिक्कको ठाउँमा ढल्छ। ल हेर्नु होला, यसलाई चाहिँ मैले ढालिसकेको छु। अब यसलाई चाहिँ म टक्क काट्छु है त। यसलाई पनि ढाल्ने छु म। ल। यसलाई पनि ढालियो। यसलाई ठ्याक्क। अब पालो यसको है, यसलाई चाहिँ यहाँ हानेर ढाल्नुपर्छ, ढल्छ। यसरी ढाल्नुपर्ने हुन्छ हैन। यहाँ आधीमा काटेपछि चाहिँ यसले चाहिँ भुइँमा थचरिन पाउँदैन नि त, त्यही भएर केरा बिग्रिँदैन है। ल यहाँ छ एउटा सानो, जम्मा चारटा चाहिँ अलिक छिटो पाक्ने भएछ, त्यही भएर यसलाई म काट्दैछु है त। यसलाई चाहिँ यहाँ काट्दा हुन्छ होला। यत्तरिकामा अटक्ने। हेर्नु है, यस्तो नि कति सानो भए पनि राम्रो छ है कोला चाहिँ। केरा बोकेर लाग्यो अब घरतिर। ल साथीहरू हेर्नुहोस् है, केरा चारटा काटिसकेँ होइन। अब यसलाई चाहिँ लगेर व्यवस्था गर्नुपर्ने हुन्छ, पकाउनु पर्ने हुन्छ। टक्कसँगले यस्तै छ। यो चाहिँ अलिक छिटै पाक्ने भएछ क्या, त्यही भएर यसलाई चाहिँ मैले काटेर पकाउनलाई लगिहालेँ। ल है त, यस्तै छ है। हाम्रो गाउँघरतिर चाहिँ दशैंको तयारी हुन थाल्यो। तपाईँहरूकोतिर दशैं के कस्तो आउँदैछ कमेन्ट गर्नुहोला है। हाम्रोतिर चाहिँ दशैं अब लगभग लगभग आउँदैछ। ल है त, धन्यवाद भिडियो हेरिदिनु भएकोमा।